5 मिनट 10 मिनट भन्ने कुनै डोनाल्ड ट्रम्प पनि होइन, होइन, कुनै प्रेसिडेन्ट पनि होइन, त्यस्तो कुरा होइन। म त एकदम सिरियस कुरा गरिदिन्छु क्या, सिधा कुरा गर्छु। मलाई त्यो फाल्तु कुराहरू गर्न मन लाग्दैन कि, होइन र?
हो हो, त्यही भएर त कुरा गरेर त। अँ, हजुर हजुर।
अब टिकटकरहरूलाई अब डोनाल्ड ट्रम्प बनाउने हो त हामीले? हुँदैन नि त त्यस्तो।
अँ,
त्यस्तो एउटा मान्छेले एउटा फ्याक्ट,
साथीहरू एकदम स्वागत र फेरि पनि एकदम welcome छ तपाईँको मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज पनि एकदम हट न्युजको साथमा चाहिँ म उपस्थित भएको छु। आज पनि एलिजा र आयुषको भिडियो चाहिँ लिएर आएको छु साथीहरू मैले होइन। आज चाहिँ के भनेको नि एउटा वकिल साहबले चाहिँ के भनेको छ भने दाइले चाहिँ अब उहाँले चाहिँ कस्तो कुरो गरेर मैले अलिक कुरै बुझ्दैन, अलिअलि अलिक गाह्रो नै पऱ्यो जस्तो लाग्छ। एलिजा आयुष चाहिँ अब चाहिँ लाइभमा नआएर चाहिँ अब लाइभमा आउनुपर्छ, उनीहरू पनि उनीहरूलाई पनि जनताले बनाएको, उनीहरूले पनि अब आउनुपर्छ, जनताले कति माया गर्छ उनीहरूलाई, उनीहरूले पनि अलिकति जनताको चाहिँ भनौँ न अलिकति इज्जत राख्नुपर्छ र उनीहरू चाहिँ लाइभमा चाहिँ आउनुपर्छ है भन्ने जस्तो कुरो चाहिँ गरेको छ साथीहरू। अब हुनु त हो, मैले पनि कति भन्छु कि नभ्याए पनि कहिलेकाहीँ यसो एउटा भ्लग बनाएर यसो भनौँ न 5-6 मिनटको भ्लग न त यसो एकछिन आएर ल म त यस्तो यस्तो भइरहेको छ है, मेरो यस्तो यस्तो भइरहेको छ, आर्टिकल यस्तो यस्तो छापिरहेको छ, म त अहिले यस्तो भ्याएको छैन, नभ्याएको कारणले गर्दा यस्तो नआएको हो भ्लगमा चाहिँ नरिसाउनु होला है, मलाई जति पनि माया गर्छ, मलाई माया गर्ने मान्छेहरू सबैजनाले चाहिँ नरिसाउनु होला भनेर यस्तो टाइपले चाहिँ भन्नुपर्ने हो। खै अब भाइलाई अब के भइरहेको छ, अब भित्र आफ्नो समस्या हुन्छ, आफ्नो कुरा हुन्छ त्यहाँ पनि होइन। अब बोले जस्तो सजिलो त हुँदैन साथीहरू, अलिक गाह्रो नै छ होइन। अब उनीहरूलाई के होला, अब नभए होला के, अब के घर, अब आफ्नो एउटा पर्सनल प्रब्लम हुन्छ, अब केही त होला, त्यस भएर चाहिँ यस्तो गरिरहेको जस्तो लाग्छ मलाई। न त त्यो भाइले एकदम बुझेकै छ, आयुष त यस्तो गर्नु, आयुषले त यस्तो गर्नु नपर्ने होइन। अब उनीहरूको भित्र अब कहिले अब बुहारी आएको थियो अस्ति नेपाल, फेरि फर्केर गएपछि उता, अब कहिले अब भनौँ न बिहे गर्ने भन्ने हल्ला सुनिरहेको छ। अब के भने त यो उनीहरूको अब दुईजना बिचमा अब के भइरहेको छ कसैले बुझ्नै सकेको छैन, कसैले के भनेर भिडियो बनाइन्छ, कसैले के भनेर भिडियो बनाइन्छ, कसैले के भन्छ। त्यस कारणले गर्दा म त के भन्न चाहन्छु भने जबसम्म भाइ आफै आएर चाहिँ भनौँ न भन्दैन त्योसम्म चाहिँ अब अलिकति उसै अलिकति भनौँ न डाउटै लाग्छ सबैजनालाई भन्ने चाहिँ लाग्छ मलाई। साथै तपाईँलाई कस्तो लाग्छ कमेन्ट र म्यासेज गर्नु होला र भिडियो अन्तिम
एउटा मान्छेले एउटा फ्याक्ट कुरा गर्नुपर्छ क्या केही कुरामा भने, ठिक छ, त्यो कुरा भयो।
यस यस हो, हो, कुरा हो, कुरा ठिक छ छोरा।
तर यस्तो हो क्या कि मान्छेले आफ्नो उत्तरदायित्व भनेको पब्लिकले बनाएको होइन, पब्लिकले उठाएको भने चाहिँ पब्लिकप्रति उसको उत्तरदायित्व हुन्छ के, त्यो उसले गर्नै पर्छ। यो कुरा बुझ्दैन क्या, यसलाई तिमी सुख दुःखले जोडेर त्यो हुँदैन क्या, त्यसरी हुँदैन यो काम।
हो।
त्यस्तो कुरा भयो भने त कुनै पनि डक्टरले होइन, लिगल सर, कुनै पनि डक्टरले या कुनै पनि प्रोफेसनल एउटा लयर छ केही छ होइन, कुनै मान्छे मरिरहेछ भने होइन, मेरो घरमा प्रब्लम भयो, मेरो घरमा यस्तो समस्या भयो, म गएर केस लड्दिनँ या म यो गरेर त्यो कहाँ भन्न पाउँछ त? या त तिमी त्यो पाथै युज नगर, सुन्नु न, त्यो त या तिमी त्यो पाथीमा नजाऊ, त्यस्तो हुन्छ क्या।
हार्ट सर्जरी नै रोकिदिने। अँ, त्यही त त्यही त।
अब यसलाई यिनीहरूले नेगेटिभ लिन्छ भने होइन, अब यिनीहरूको प्रब्लम हो, त्यसमा केही गर्न सकिँदैन।
नै नै, त्यो त नेगेटिभ त प्र्याक्टिकली बुझ्नु पऱ्यो नि त, प्र्याक्टिकल लाइफ के हो भन्ने कुरा बुझ्नु पऱ्यो नि त।
त्यही त प्र्याक्टिकली वर्क गर्दैन नि त इगल सर, त्यो सुख दुःख भन्ने कुरा प्र्याक्टिकली वर्क गर्दैन क्या।
अँ, अरे यार, यो
प्र्याक्टिकली त यो गर्छ होइन, प्रोफेसनली जानुपर्छ कि मान्छेले,
सर, भावनामा मात्रै डुबेर भएन नि त, प्र्याक्टिकली के हो?
हुँदैन कि। हिजो त्यही कुरा गरेको हामीले ब्रोडमा होइन।
गर्दा नि म चाहन्छु, मैले त्यस कारणले गर्दा भनेको कि अब भनौँ न अब जसरी आज वकिल साहबले बोल्नुभयो, अब कल भोलि अर्कोले बोल्ला, पर्सि अर्कोले बोल्ला, मलाई त्यस्तो लाग्छ साँच्चीकै भाइलाई माया नै गर्छ भनेदेखि कि साँच्चीकै भनौँ न भाइलाई माया नै गर्छ भनेदेखि त यस्तो चाहिँ अलिकति बोल्दैन जस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँलाई कस्तो लाग्छ कमेन्टमा म्यासेज गर्नु होला, किनभने उनीहरू समस्या छ होला, परेको होला समस्या होइन, समस्या बुझ्छ नि त, माया गर्ने मान्छे त बुझ्छ, माया गर्ने मान्छेले यस्तो भन्दैन। अब किनभने आउनै पर्ने देखाउनै पर्ने भनेको टाइपको जस्तो भनेको छ यहाँ चाहिँ। अब भ्याउँदैन होला, फुर्सद हुँदैन मान्छेलाई, कति टेन्सन होला होइन, अब त्यो हुनसक्छ होइन। अब भित्र कुरा हामीलाई पनि के थाहा कसलाई के हुन्छ होइन, अब के गरेर बसिरहेको न त भाइले एउटा सानो भयो भने भिडियो चाहिँ बनाइदियो भने हुन्थ्यो, अस्ति त आएर बनाइदियो है भाइले, नबनाने होइन। अब भ्याउँदैन होला, अब भनौँ न उहाँले के भने जनताले नै बनाएको हो, अब जनतालाई चाहिँ बनाएको हो, अब जनताले नै बनाएको उहाँलाई चाहिँ जनतालाई चाहिँ माया गर्नुपर्छ है, उहाँले चाहिँ अब अलिकति विचार गर्नुपर्छ, उहाँले त अब भनी जस्तो कुरो गरेको। तर आयुष बाबुले त माया गरिहाल्छ, सबैजनालाई माया गर्छ नि होइन साथीहरू, माया गर्दैन तपाईँहरूलाई, आयुष परिवार फ्यामिलीलाई माया गर्दैन, गर्छ नि। अहिले बाबुलाई चाहिँ अलिक गाह्रो भइरहेको छ, किनभने अस्ति नानी आयो, फेरि नानी आएर फेरि उता गयो, फेरि दुबई गएको छ अहिले होइन। अब उसको बिजनेस पनि छ, उसलाई अब गाह्रो पनि छ, त्यस्तै आमाले कुरा काट्ने, आफन्तले कुरा काट्ने त्यस्तै छ। अब तपाईँहरू पनि यसरी कुरा नकाट्नु न साथीहरू, फ्यानहरू भन्छ आफ्नै आफ्नै फ्यान भन्ने, अनि फ्यान भएर यसो कुरा नकाट्नु न, भोलि यस्तै हेटर्सहरूले यस्तै न्यु के पाउँ के पाउँ न्यु के पाउँ भनेर चाहिँ भिडियो बनाउन चाहिँ हेटर्सहरूले चाहिँ खोजिरहेको छ। तपाईँहरू पनि यस्तै क्लु छोड्यो भने त अनि गाह्रो पर्छ नि साथीहरू। त्यस कारणले गर्दा म त के भन्न चाहन्छु भने भाइ बुहारीले त होइन एकदम मिलोस् र चाँडै यो त सबै समाधान होस् र उनीहरूको चाँडैभन्दा चाँडै चाहिँ बिहे होस् भनी चाहन्छु साथीहरू। तपाईँलाई कस्तो लाग्छ साथीहरू होइन, मलाई त अब भन्नु कस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ कमेन्ट र म्यासेज गर्नु सक्नुहुन्छ तपाईँले है त साथीहरू। म त के भन्छ नि अब भाइ बुहारीलाई के भन्न चाहन्छु भनेदेखि भाइ बहिनी चाँडै आफै दुईजना आएर चाहिँ एउटा भनौँ न भ्लग बनाएर चाहिँ भ्लग पनि टिकटक पनि अस्ति आएको थियो, अनुहार देखाएर बनाएर चाहिँ जनताहरूलाई चाहिँ अलिक शान्त गर्नु पऱ्यो, तपाईँको फ्यानहरूलाई पनि शान्त गर्नु पऱ्यो। किनभने अब चिन्ता भइरहेको छ सबैजनालाई, के भयो कसो भयो, भाइ नआएको धेरै भयो लाइफमा, अब टिकटक पनि देख्दैन पहिला जस्तो, अब उनीहरूको सम्बन्ध बिग्रियो कि के भयो उसलाई भनेको जस्तो यसो यो भनिरहेको छ, सबैजनाले प्रश्न सोधिरहेको छ। त्यस कारणले गर्दा एकछिन आएर एउटा सानो एउटा बनाइदियो हुन्छ, एकछिन फुर्सद भएको बेला अलिकति
रोडमा होइन। तर उसले खालि अब सुख दुःखको मात्रै कुरा ल्याएर अब त्यो कुरा यताउता गरेर त्यसरी हुँदैन। धेरै ल्यागिङ भएको थियो अनि मान्छेले एकचोटि बोलेको थियो, त्यति सजेसनै हो नि, कसले त्यो मान्ने नमान्ने भनेको त आफ्नो कुरा हो।
यो फेरि यो सजेसन मात्रै हो कि, यसैलाई कसैले नेगेटिभ नलिनु है, यो सजेसन मात्रै हो।
त्यो मान्छेले एउटा आफ्नो अनुभव दिन्छ कि कुरा त्यति हो।
यस पर्सनल ओपिनियन हो,
मलाई चाहिँ त्यस्तो लाग्छ है सर, मान्छेले नि कहिले पनि पर्सनल
किनभने यहाँ
होइन,
लाइफलाई होइन एउटा प्रोफेसनल करियरसँग जोड्न
हुन्छ, राइट हो नि।
मलाई पनि त्यही हो क्या इगल बाबु, यस्तो हो क्या इगल बाबु र के अरे वाके बाबु, मैले हजुरहरूको कुरा किन सहमत गर्छु भने हजुरहरूले बुझेको उस छ नि त।
मिल्दैन कि।
ए ल भाइ हजुरहरूभन्दा धेरै सानो छ होइन, जस्तै यही मोड मार्फत नै एउटा हुन्छ नि त, हामीले त अब पर्सनली उनीहरूलाई कुरा गर्ने कुरा भएन होइन, पर्सनली एकजनाले गर्नु र कुरा गर्नु र यहाँ हामीहरूले अब जस्तै ए हामी त्यो ठुलो कन्ट्रोभर्सीमा पनि हामीहरू कराउँथ्यो, कोही के हुन्थ्यो, हजुरहरू दुइटा तिनजना रावण भाइ हजुर तिनजना चाहिँ अर्को पारामा कन्ट्रोभर्सीमा सहमत थियो होइन।
आन्टी यो टचै नहुनु है, पर्सनली त कुरै गर्ने कुरै हुँदैन।
त्यही अहिले पनि अहिले अब स्टिल भाइलाई हामीले 2.5 वर्ष हुन लागिसक्यो होइन माया गरेको, उनीहरूलाई हामीले माथि गराउँछ, माया माथि होस् भनेर सधैँ त्यो हुन्छ नि नराम्रो कामलाई नि सहमत के अरे सपोर्ट दिने त्यो होइन नि त। हामीले त ल है तिमीले यस्तो गरिरहेको छ है भनेर एउटा
त्यस्तो यो त फेरि केपी ओलीलाई भोट हाले जस्तो हुन्छ है फेरि।
हो हो। अब त्यो त्यस्तो अब
होइन।
अहिले अब जति पनि अब यो दुई महिना चाहिँ एक्टिभ नहुँदाखेरि यहाँ कति मान्छे घुम जाला होइन, मतलब भने नि त मैले एउटा फिल्म चलाउनलाई मान्छेले होइन इन्टरभ्यूसम्म कति कुरा दिइरहेको हुन्छ, तर जो पब्लिक गएर त्यो फिल्म हेरेर त्यो पब्लिकको मुखबाट नभनेसम्म त्यो फिल्म त्यति प्रचार हुँदैन नि त होइन।
यस्तो हुन्छ कि आन्टी, तपाईँ हेर्नु जति पनि स्टारहरू छ नि होइन, सलमान खानले लिनु होइन, जति पनि
हो नि।
हो हो
पब्लिक फिगरहरू छ नि, म एउटा इक्जाम्पल दिन्छु है, जति पनि पब्लिक फिगर हुन्छ यिनीहरूको लाइफ त्यति सजिलो हुँदैन कि। यिनीहरूले फेम त कमाउँछ होइन, पपुल्यारिटी कमाउँछ, तर यिनीहरूको दायित्व पनि त्यति स्ट्रङ हुन्छ क्या आफ्नो पब्लिकप्रति।
हुँदैन। हो हो
कुनै सिचुएसनमा पनि यिनीहरूले पब्लिकलाई एड्रेस गर्नै पर्छ क्या, किनभने यिनीहरूको गरी खाने भाँडो नै पब्लिक हो नि त, हो किन भनौँ न।
हो हो नि त।
तपाईँको त्यो जीविका आर्जन गर्ने त सबै तपाईँ इन्डिभिजुअल होइन नि त, कुनै कम्पनीमा काम गर्नुहुन्न, कतै तपाईँ
यस।
हो
आबद्ध हुनुहुन्न, तपाईँ त पब्लिकबाटै सबै कुरा गर्नु भइरहेछ नि त। त पब्लिकप्रति तपाईँको उत्तरदायित्व भनेको एकदम क्लियर हुनुपर्छ क्या मान्छेले। यदि यस्तो भयो होइन, टाइम ल्याग गर्यो, पब्लिकलाई टाइम दिएन होइन, या सपोर्टमा आएन भने केही हुँदैन, पछि यो सबै मासिएर जान्छ होइन, अनि फेरि केही पनि हुँदैन पछि।
हो।
त्यो पब्लिक नै हरायो भने के को पब्लिक फिगर, फेरि त्यो पोइन्टै हुँदैन क्या फेरि।
होइन, पब्लिकै छैन के को फिगर।
यो बाबु नानीले त एकदम राम्रो सपोर्टर पाएको छ कि कुनै कुरा पनि के अरे एड गर्दा उहाँहरूले एउटा निकाल्ने बित्तिकै उहाँलाई मनपर्ने फ्यानहरूले आफै पब्लिक गरिदिएको हुन्छ कि लगाएर हुन्छ कि।
म तपाईँलाई एउटा कुरा भन्छु कि आन्टी, म दिल्ली बस्दाखेरि त्यहाँ एउटा मेदान्त हस्पिटल छ कि, त्यो पुरा एसियाको सबभन्दा टप सर्जन बस्छ क्या त्यसमा।
हजुर।
म त्यहाँ पनि जान्थेँ कहिले होइन।
मलाई थाहा छ। हजुर हजुर।
तपाईँलाई थाहा होला इगल सर होइन, म त्यहाँ गएको थिएँ क्या।
हजुर हजुर।
तपाईँलाई थाहा छ आन्टी, त्यो एकचोटि त्यसको पेसेन्ट आएको थियो क्या त्यहाँनिर एकचोटि।
बनाइदिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। साथीहरू तपाईँलाई कस्तो लाग्छ कमेन्ट र म्यासेज गर्न सक्नुहुन्छ। साथीहरू मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आजको लागि चाहिँ बिदा हुन चाहन्छु। साथीहरू भिडियो अलिक छोटो छोटो बनाएर अलि आएँ साथीहरू। मैले।